डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार।
डाक्टर साहब, विषयवस्तुको उठान अहिले बाहिर जे खालका होहल्ला चले कि सरकार गठन हुँदै गर्दा संवैधानिक केही अडचनहरू छन्, केपी शर्मा ओली प्रधानमन्त्री बन्न सक्ने आधारै छैन, शेरबहादुर देउवा पो बरु प्रधानमन्त्री बन्न सक्ने आधार छ, यो सरकार संविधानको धारा 76(2) अनुसार बनो, यो सरकार फेलर भएपछि त संविधानको धारा 76(3) मा पुग्छ, जहाँ सबैभन्दा ठुलो दलको नेता, संसदीय दलको नेता नै प्रधानमन्त्री हुने व्यवस्था छ भन्ने खालका टीका टिप्पणीहरू भइरहेका छन्। अबको सरकार गठन प्रक्रिया संवैधानिक रूपमा कसरी अगाडि बढ्न सक्ने देखिन्छ डाक्टर साहब?
अब यी दुईटा तिनवटा कुरा, एउटा चाहिँ सबभन्दा ठुलो कुरो के छ भने आजको दिनमा प्रचण्ड सरकारले जुन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू एमालेको समर्थनमा जुन बहुमत ल्याएर जुन सरकार गठन गरेको थियो, संविधानको धारा 76 उपधारा 2 अनुसार गठन भएको सरकार हो।
हो,
यो गठन भएको सरकार, प्रचण्ड गठन भएको सरकार, यो दोस्रो पटक भएको सरकार हो। निर्वाचनपछि दोस्रोचोटि भएको सरकार हो। पहिलोचोटि अझ भन्नुपर्दा दोस्रोचोटि होइन कि तेस्रोचोटि भन्नु पर्यो भयो।
तीन पटक उहाँले विश्वासको मत लिइसक्नुभयो।
सबभन्दा पहिलो निर्वाचन भएको परिणाम आइसकेपछि गठन हुने सरकारको प्रक्रिया एउटा हुन्छ। त्यसपछि एकचोटि निर्वाचन को सम्पन्न भएर भइसकेको इमिडिएटली तत्काल भएको प्रक्रियागत रूपबाट सरकार बनिसकेपछि हुने परिवर्तनको अवस्था फरक अर्को हुन्छ। मैले फरक बनाउन चाहेँ। जुन दिनमा 2000 आजभन्दा 1.5 वर्ष अगाडि जब सरकार गठन भयो पहिलोचोटि, त्यो बेलामा चाहिँ नेपाली कङ्ग्रेसको सबभन्दा बढी बहुमत आएको थियो, त्यसपछि एमालेको, त्यसपछि अब चाहिँ के भने
माओवादी केन्द्र।
माओवादीको थियो, तर कसैको पनि बहुमत आएको थिएन, पूर्ण बहुमत। त्यसैले संविधानको धारा 76 अनुसार बहुमत प्राप्त, पूर्ण प्राप्त हुन नसकेको हुनाले ठुलो दल भए पनि नेपाली कङ्ग्रेसले सरकार गठन गर्न सकेन। भयो के त 76(2) अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त व्यक्तिलाई चाहिँ के भने नियुक्ति गरी प्राइम मिनिस्टर, दलको नेतालाई होइन, प्रतिनिधि सभाको सदस्य, त्यस्तो सदस्य जसले दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त गरेको थियो। त्यो सन्दर्भमा प्रचण्डजीले चाहिँ त्यो बेला इमिडिएट निर्वाचनबाट सरकार गठन भयो। एकछिनको लागि मानौँ, यदि उहाँले त्यो बेलामा बहुमतै प्राप्त गर्न नसके भए प्रचण्डले आफू मात्रै प्रधानमन्त्री हुन्छु भन्ने, केपीले म पनि हुन्छु भन्ने र शेरबहादुरजीले म पनि हुन्छु भनेको भए के हुन्थ्यो भनेपछि एउटा चाहिँ कुनै पनि दलको पूर्ण बहुमत छैन, त्यो रुल आउट भइहाल्यो, कुनै दलले पाउन सक्ने अवस्था भएन। दोस्रो अवस्था हुन्थ्यो जुन दल कुनै सदस्यले दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने अवस्था थियो भने त्यो पनि रुल आउट हुन्थ्यो यदि तिनटै सहमत नभएको भए, प्रचण्ड, केपी ओली, किनभने ती तिनवटा नमिलिकन त, दुईवटा नमिलिकन त सरकार बन्दैन। यदि त्यो तिनटैले तिनतिर मुख राखेर बहुमत नभएको भए संविधानको धारा 76 उपधारा तिनले के भन्छ भने यदि कुनै सरकारले, कुनै पार्टीले दफा 1 अनुसार पूर्ण बहुमत ल्याउन सकेन वा दफा 76(2) अनुसार बहुमत प्राप्त गरे, दुई या दुई दलको समर्थनमा बहुमत प्राप्त गरेको व्यक्तिले प्रधानमन्त्री नियुक्ति भएर उसले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सकेन भने बाई डिफल्ट स्वत नै अर्को चाहिँ स्टेप भनेको के त भन्दाखेरि सरकार गठन गर्नको लागि जुन दलको सबभन्दा ठुलो चाहिँ सदस्य छ त्यो बढी सङ्ख्या सदस्य सङ्ख्या भएको दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने भनेर 76ले भनिदियो। हामीले त्यो कालखण्ड काटिसक्यौँ,
76(2) कट।
कोही एउटा प्रक्रिया सुरु भएर हामी चाहिँ सरकार गठन भएको अवस्था छ। 76(3 नआउँदैमा, 76(3 नआउँदैमा चाहिँ सरकार गठन भएको अवस्था दुईचोटि, एकचोटि शेर्पा, किनभने प्रचण्ड पहिलोचोटि नियुक्ति भए हुँदाखेरि उनीहरू 76 थिए, उनी प्रधानमन्त्री हुँदाहुँदै अरूलाई विघटन गरे, उनीहरू 3मा जानै परेन नि, जान परेन। अब चाहिँ उनलाई चाहिँ अर्कोले समर्थन गर्यो। अब आजको दिनमा यदि प्रचण्डले लाई राजीनामा दिनु पर्यो वा उनले विश्वासको मत प्राप्त गरेन भने उनी हट्ने भनेको कुन धाराबाट हो? धारा 76(4) होइन। उनी हट्ने भनेको संविधानको धारा 100 को उपधारा 2 अनुसार। 100 संविधानको धारा 100 को उपधारा 2 ले के भने त भन्दाखेरि प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्छ। यहाँ उनले उनको पार्टी विभाजित भएको होइन। उनी आज अल्पमतमा किन पर्दैछ त भन्दा उनलाई जुन एमाले समर्थनमा जुन सरकार भएको थियो उनले आफ्नो समर्थन फिर्ता आज अहिलेसम्म त लिएको छैन, कुनै पनि बेला लिएला, फिर्ता लियो भने उनले विश्वासको मत लिनुपर्छ। कुन अनुसार? संविधानको धारा 100 को उपधारा 3 अनुसार। के भन्यो उपधारा 3 मा? यो भन्यो कि उपधारा 1 र 2 बमोजिम पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्यको सङ्ख्याबाट बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्रीले आफ्नो पदबाट मुक्त हुनेछन्। अब केपी शर्मा ओलीको पार्टी एमाले आफ्नो समर्थन झिकिदियो भने त्यो समर्थन झिकेको मितिले 30 दिनभित्र, 30 दिन उनलाई टाइम हुन्छ, उनले संसदबाट विश्वासको मत लिन सक्नुपर्छ। लिन सकेन भने विश्वासको मत जान्छ। अब प्रश्न उठ्छ, अब प्रश्न के उठ्न सक्छ भने प्रचण्डलाई ले विश्वासको मत गुमाएपछि उनी 76(2) अनुसार गठन भएका मान्छे हो। 76(2) अनुसार चाहिँ नियुक्त प्रधानमन्त्रीले जब उनले विश्वासमा पाउँदैन भने अटोमेटिक संविधानको धारा 3 आकर्षित हुन्छ। त्यो भयो भने शेरबहादुर देउवाजीलाई चाहिँ प्रस्तावित गर्नुपर्छ भन्ने भनेको छ। त्यो तर्क मेरो दृष्टिकोणमा यहाँ लागू हुँदैन भन्ने मेरो भनाइ हो।
डाक्टर साहब, त्यसो भए के 76(2) बाट नियुक्त प्रधानमन्त्रीले अब विश्वासको मतको सामना गर्नुभयो, राजीनामा दिनु भएन अथवा राजीनामा नै दिनुभयो, विश्वासको मत त्यस पछाडि सरकार छोड्नुभयो, अथवा राजीनामा दिनु भएन, विश्वासको मत प्राप्त गर्नु भएन, जुनसुकै यो दुई अवस्थामा प्रधानमन्त्री हट्नुहुन्छ। त्यति बेला प्रधानमन्त्री हट्दाखेरि राष्ट्रपतिले 76(2) अनुसारै फेरि सरकार गठन गर्नको लागि आह्वान गर्ने कि होइन, अब 76(2) को धारा प्रयोग भइसक्यो, त्यसको प्रावधान टुङ्ग्यो, अब 76(3) अनुसार सबैभन्दा ठुलो दलको नेता, संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउनलाई आह्वान गर्ने, राष्ट्रपतिलाई पनि उहाँहरूले गएर भेटेर 76(2) मै बोलाउनुपर्छ तपाईँले भन्नुभयो अरे, त्यो मिल्छ कि मिल्दैन?
हो, यसो हेर्दाखेरि हो कि जस्तो पनि लाग्छ। अहिले प्रचण्ड दिएको तर्कले 76(2) अनुसार विश्वासको मत प्राप्त गर्न 76(2) अनुसार नियुक्त भएको व्यक्तिले 76(4) अनुसार विश्वासको मत प्राप्त नगरेमा उनी त्यस अवस्थामा संविधानको धारा 76 को उपधारा 3 बमोजिम सबभन्दा ठुलो दल, सबभन्दा बढी सङ्ख्या सदस्य भएको ठुलो दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। उनको भनाइमा मैले विश्वासको मत गुमाएँ 76(2) अनुसार, त्यसैले शेरबहादुरजीलाई नै नियुक्त गर्नुपर्छ घुमाउरो पाराले भन्न खोजेको थियो। तर जे कुरा उनले भनेका छन् त्यो त होइन नि। संविधानको धारा 76(2) चोटि नियुक्त भइसकेपछि प्रचण्डले विश्वासको मत त पाइसके नि, पाएका होइन र? 76(2) अनुसार विश्वासको मत पाइसक्यो, 76(3) मा जाँदैन। भयो के त? उनले के भने 76(2) अनुसार नियुक्त भएकोलाई 30 दिनमा विश्वासको मत दिनु परेमा उनले मत बनाउँदाखेरि उनी जान्छन्। पहिला त उनको समर्थन पाएका हुन्, पछि उनले समर्थन पाउँदैन भन्ने कुरा यहाँ त होइन। एकचोटि 76(2) अनुसार नियुक्त भएको प्रधानमन्त्रीले 76(4) अनुसार विश्वासको मत प्राप्त गरिसकेपछि त्यसको केही खालमा फेरि कुनै दलले समर्थन फिर्ता दियो भने उनलाई आकर्षित हुने दफा कुन त? उनी उन्मुक्त, उनी पदमुक्त हुने संविधानको धारा 74(4) हो कि 76(4) हो कि 100 को उपधारा 3 होला भन्नुहोस् त? प्रश्न त्यो हो। आज शेर प्रचण्डजी पदमुक्त हुनुभएको कारण 76(2) अनुसार या 76(4) अनुसार विश्वासको मत लिन नसकेर होइन, अलिकति ट्रिकी छ। विश्वासको मत दुई ठाउँमा छ, 76(4) मा पनि विश्वासको मत लिने भनेको छ, धारा 101 को उपधारा 3 मा पनि विश्वासको मत लिने भन्ने कुरा गरेको छ।
हो। अब डाक्टर साहब ठ्याक्कै
अनि यो फरक के हो त? यही कुरा हो। संविधानको धारा 100 को उपधारा 3 को लिनुपर्ने विश्वासको मत र संविधानको धारा 76 को उपधारा अनुसार लिनुपर्ने विश्वास मतमा फरक केही छ। यही नै आजको विषयवस्तु हुन सक्दछ।
त्यसो भए डाक्टर साहब अब के हुन्छ? मानौ प्रधानमन्त्रीले राजीनामा दिनु भएन, अहिलेसम्म एमाले किन समर्थन फिर्ता लिएन, अहिलेसम्म एमाले किन मन्त्री फिर्ता डाकेन भन्दा कतै त्यही कुराहरू जे उनको मनमा छ त्यही आशंका होला कि भन्ने कोणबाट प्रधानमन्त्रीले म संसद फेस गर्छु, राजनीतिक दलले मलाई समर्थन फिर्ता लगोस् केही छैन, तर विश्वासको मत लिन्छु भनेर उहाँले अब अड्डी कसे पछाडि त्यसपछि पनि काङ्ग्रेसको पनि बैठक राखियो, एमालेको पनि राखियो, मार्ग प्रशस्त गरिदिनुहोस्, राजीनामा गरिदिनुहोस् भनेर उहाँहरूले आग्रह गर्नुको पछाडिको अन्तर के हो त? जबकि उहाँहरूको त पहिल्यै सुरुमै धारणा आएको।
होइन, आजको दिनमा अब 2 दिनपछि यो त राजनीति हो, राजनीतिमा कूटनीति पनि छिर्छ, स्वार्थ। यो फेरि नेपालको राजनीतिमा स्ट्रेट फरवर्ड राजनीति छैन। अरू देशमा 2x2 होला, नेपालमा 2x5 या 2x3 हुन्छ। त्यो सन्दर्भमा आजको दिनमा के भने विश्वासको प्रस्ताव फिर्ता लिइसकेका छैन, विश्वास मात्र फिर्ता लिइसकेका छैन। भएको के छ भने भोलिको हुने सरकारमा शेरबहादुर र प्रचण्ड के अरे केपी शर्मा ओलीको समर्थनमा सरकार गठन हुने, केपी शर्मा ओलीले विश्वासको फिर्ता लिने र आफू प्रधान हुने, यो सहमति हो नि त। आजको दिनमा नेपालको राजनीतिक इतिहासले के देखाएको छ भने यी नेताहरूले जे कागज गरे पनि आजको भोलि केही नहुँदासम्म विश्वास गर्ने अवस्था छैन। आजको दिनमा अहिले म बोल्दै गर्दा भोलि बेलुकासम्म त्यही सहमति पनि क्यान्सल हुनसक्छ। भोलि आउँदाखेरि फेरि प्रचण्ड र शेरबहादुरजीको बिचमा सम्झौता हुनसक्छ, या केही नभएर चाहिँ शेरबहादुरजी नभएर अरू पनि हुन सक्लान्, होइन? अब के हुन सक्छ थाहा छैन, तर प्रश्न त्यो होइन। आजको दिनमा सरकार अविश्वास विश्वासको मत गुमाउन सक्छ। प्रश्न के छ भने आज अब के हुने त? इनकेस भोलि केपी शर्मा ओलीले समर्थन फिर्ता लिइदिए भने विश्वासको मत त लिनु पर्यो।
हो।
विश्वासको मत लिइसकेर उनले विश्वासको मत लिन सकेन भने त उनी पदमुक्त हुन्छ। जब कुनै व्यक्ति पदमुक्त हुन्छ त्यसपछि दफा 76(2), 76(3), 76(5) मध्ये कुन अनुसार नियुक्ति गर्ने भन्ने अधिकार स्वविवेकी अनुसार राष्ट्रपतिको हो। राष्ट्रपतिलाई नेपालको संविधानको धारा 160 र 61ले जे राष्ट्रियताको सम्बोधन गर्ने, राष्ट्रपिताको नाममा के अरे चाहिँ के गरेको छ, राष्ट्रपिताको नाममा उनलाई एउटा संविधानको संरक्षण र पालन गर्ने व्यक्तिको रूपमा लिएको छ। भनेपछि अब राष्ट्रपतिको एउटा निष्पक्ष भूमिका के हुन्छ भने उनको उद्देश्य सरकार गठेर प्रधानमन्त्री मात्रै बनाउनु होइन, उनले यो संविधानको मर्म यसलाई संरक्षण गर्न र संविधानले के चाहेको छ भने जे जस्तो संवैधानिक व्यवस्था प्रोभिजन भए पनि स्थिर सरकार आओस् भन्ने चाहना हो। बारम्बार सरकार परिवर्तन होस् भन्ने संविधानले चाहेको होइन र स्थिर र राष्ट्रको हित र एकताको लागि काम गर्दै जाँदा के गर्दा कुन व्यक्तिलाई ल्याउँदा स्थिर सरकार आउँछ भनेर जाँच्ने या भन्ने अधिकार राष्ट्रपतिको संवैधानिक अधिकार भएको नै मेरो दृष्टिकोणमा संविधानको धारा 76(2) बमोजिम गठन भएको केपी प्रचण्डले एकपटक विश्वासको मत प्राप्त गरिसकेर धारा 76(4) अनुसार विश्वासको मत प्राप्त गरेर सरकार 1-1.5 वर्ष चलाइसकेपछि आज उनले कुनै एक दलले समर्थन फिर्ता गरेको कारणले उनी पदमुक्त हुनु पर्यो भने पदमुक्त हुँदा राष्ट्रपतिले स्वाभाविक रूपमा फेरि कुनै अरू कुनै दलबाट दुई वा दुई दलको समर्थनमा कुनै व्यक्तिले सरकार गठन गर्न सक्छ भने त्यो सरकार गठन गर्न दिनुपर्छ भन्ने व्याख्या नेचुरल हो। जहाँ सहज रूपबाट मेजोरिटी देखिँदै देखिँदै त्यसलाई छोडेर असहज रूपबाट तेस्रोमा जानु भनेको त बहुमत आउन नसक्ने अवस्थामा मात्र संविधानको धारा 73(3) लागू हुने हो। के भनेको छ भने 73(3) भनेको छैन, 73(3) ले भन्यो के त भन्दाखेरि, 76(3) ले के भन्यो भने, सरी, 76(3) ले के भन्यो त भन्दाखेरि प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपदफा 2 बजी प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा, हेर्नुहोस् है, हुनुपर्थ्यो, कसैले पनि हुन सक्ने अवस्था भएन, वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपदफा 4 बजी विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने छ।
73(3) कि 76(3) डाक्टर?
एउटा कि त कसैले पनि बहुमत देखाउन सकेन 76(2) अनुसार, वा 76(2) अनुसार बहुमत देखाएको व्यक्तिले एक महिनाभित्र विश्वासको मत प्राप्त लिन सकेनन् भने मात्र 73मा जाने हो। तर एकचोटि विश्वासको मत प्राप्त गरिसकेका छन् र विश्वासको मत प्राप्त गरिसकेपछि त विश्वासको मतलाई अर्को दलले फिर्ता लिएको, समर्थन फिर्ता लिएको हुनाले संविधानको धाराको 103 अनुसार फेरि विश्वासको मत लिनुपर्ने अवस्थालाई मा संविधानको धारा 76(3) आकर्षित हुँदैन। लजिकको रूपबाट चाहिँ स्थायी सरकार गठन गर्ने अवस्था के छ भने आजको दिनमा यदि केपी शर्मा ओलीको ज्यूको पार्टी एमाले आज या कुनै दिन समर्थन फिर्ता लियो भने त्यो गरेको 130 दिनभित्रमा प्रचण्डले विश्वासको मत लिन सक्नुपर्छ। लिन सक्नु भएन भने ऊ पदबाट अन्त हुन्छ। पदबाट उनी अन्त भएपछि उनी कार्यवाहक सरकार हुन्छन्। त्यसपछि राष्ट्रपतिले फेरि हेर्नुपर्छ संविधानको धारा 76(2) अनुसार कुन व्यक्तिले दुई वा दुई दलको समर्थन लिएर बहुमत देखाउन सक्छ भन्दा अभियस रूपबाट आजको दिनमा शेरबहादुर देउपाज्यू र प्रचण्ड केपी शर्मा ओलीज्यू मिलेको, केपी शर्मा ओलीज्यू मिलेको पार्टी भएपछि त त्यो बहुमत स्वतः देखियो, उनलाई नै गठन गर्ने हो। बहुमतलाई छोडेर होइन भनेर यदि हामीले एकैचोटि 76(3) आयौँ भने हामी स्थिरतासँग होइन फेरि अस्थिरतातिर जान्छौँ। बहुमत हुँदा हुँदै छोडिदिने, अनि बहुमत नभएको मान्छेलाई सरकार गठन गर्नुपर्ने, अनि फेरि त्यसलाई विश्वास मत लिई भनेको भने के भने हामी अस्थिरतातिर धक्का लिन सक्छ। त्यसैले लजिक या स्वाभाविक रूपबाट नै आजको दिनमा शेरबहादुर देउपा र केपी शर्मा ओली मिलिसकेपछि राष्ट्रपतिज्यूले चाहिँ जो संविधानको धारा 76(2) अनुसार यो संविधानको संरक्षक, यो संविधानको पालनकर्ताको हिसाबले उहाँले गर्नुपर्ने देखिन्छ। भला व्याख्या त जे पनि गर्न सकिन्छ, व्याख्याको कुरा हो। अरूले भन्छ होइन यो 76(2) अनुसार सरकार ऊ भएपछि स्वतः नै तिनमा आउँछ भनेर व्याख्या गर्ने ठाउँ होला। त्यस्तो व्याख्या भयो भने अदालतले व्याख्या गर, तर राष्ट्रपतिज्यूले चाहिँ विवाद होइन कि सहज रूपबाट जे चिज आउँछ त्यही गर्ने हो। र राष्ट्रपतिज्यूले गरेको चिज चित्त बुझेन केही भएन भने
हुन त यो प्रकरणमा प्रदेशतिरका नजिरहरू पनि अदालतसँग रहेछन्, त्यसले अलिकति आधार पनि दिएला, त्यसलाई टेकेर राष्ट्रपतिले त्यसरी ल्याउनु होला। तर यो विषयमा चाहिँ खास गरी दुईवटा राजनीतिक दलका नेताहरूले मध्यरातै गएर राष्ट्रपतिलाई भेटेर तपाईँले यही धारामा ल्याइदिनुहोस् है भनेर कन्भिन्स गरेर अनि सहमति भएको भन्ने कुराहरू आएको छ। यदि संसदका दुईवटा ठुला दल जसले सानातिना राजनीतिक दलहरूलाई यसो कच्याक्कै किचिदिन सक्ने पनि परिस्थिति रह्यो आगामी दिनमा, त्यो खालको सरकार गठन, त्यो खालको परिस्थिति निर्माण गरेर उनीहरू अगाडि बढ्यो भने यसले आगामी दिनमा राख्न सक्ने नजिर कस्तो रहला?
अनि यसलाई यस्तो यो आजको दिनमा जुन किसिमको राजनीतिक खिचातानी छ, टाउकोले होइन पुच्छरले चाहिँ शरीर चलाएको छ, संवैधानिक परिपाटीमा एउटा चाहिँ डेमोक्रेटिक सिस्टममा बहुमत प्राप्त गरेको ठुलो दलले हो नि त शासन गर्ने भनेको, अरूको विश्वास लिएर ठुलोले गर्ने हो। यहाँ सानोले ठुलो गरेछ, किनभने सिस्टम के भने कसैले पनि बहुमत ल्याउन सकेन र बहुमत ल्याउन सकेपछि चाहिँ सहमति गर्नु पर्यो। अनि दुईवटा त जुझ्ने भए, म दुईवटा ठुला दलले मलाई दिएन भन्ने, मलाई दियो भने दुईवटा हुन्छन्। अनि तेस्रो व्यक्तिले अनि त्यो ठुलो दलले आफूलाई जो व्यक्तिलाई चाहिँ यदि आफू हुन पाएन भने आफू जस्तै बलियोलाई दिनुभन्दा आफूभन्दा कमजोरलाई दिउँ र आफ्नो अनुसार चलाउँ भनेर त्यो कुरा केपी शर्मा पहिले प्रचण्डजी, पहिले चाहिँ शेरबहादुरजीले आफै भन्नु खोज्नुभयो ठुलो दल अनुसार, प्रचण्डजी मान्नु भएन र केपी शर्माले जानुभयो, उहाँ प्रधानमन्त्री हुनुभयो। त्यसको केही समयपछि फेरि एक महिनापछि शेरबहादुरजीले बोलाएर ओहो बाहिर बस्नु भने बरु हाम्रै अन्तर्गत म समर्थन गर्छु, तिमी चाहिँ प्रधानमन्त्री भौ भनेर फुटाएर प्रचण्डजी आएर शेरबहादुरसित बस्नुभयो। आज शेरबहादुरजीले फेरि फोन गरेर त म तपाईँलाई प्राइम मिनिस्टर दिन्छु, किन ठुलोलाई दिन्छु भनेर केपी शर्मालाई भनिदिएपछि केपी शर्माजी आउनुभयो। यो भनेको राजनीतिक खिचातानी राजनीति व्यथिति हो नि त। यस्तो व्यथिति भएर जनता आजित भएका छन्। राजनीतिमा यस्तो खालको व्यथितिको राजनीति यति गर्दै पनि त पुगेन, एउटाले समर्थन गर्यो, फेरि संविधानको धारा 101 को उपधारा 2 ले कुनै पनि सानो दलले समर्थन फिर्ता लिने बित्तिकै फेरि विश्वास मत लिनुपर्ने, कस्तो अस्थिर सरकार हो त यो। त आजित भयो, अस्थिर सरकारले देशको भ्रष्टाचार भयो, सुशासन आउन सकेन, देशमा व्यथिति बढ्यो र उत्तरदायित्वपन भएन। यो त इनफ इनफ। अब यदि हामीले यसलाई चाहिँ कन्ट्रोल गर्ने भने त भोलि नयाँ युवाले हामीलाई फालिदिन्छन्, मिसन 84 हामीले सिद्धिन्छौँ भने डराएर गरेका पनि हुन्छन्। यदि त्यो डराएको मनले सुधार हुने मनले गरेको छ भने यो स्वागत योग्य हो। हामीलाई स्थिर सरकार चाहिएको छ, हामीलाई व्यक्तिको सरकार होइन स्थिर सरकार चाहिएको छ, जसले व्यथिति हटाओस्, जसले चाहिँ भ्रष्टाचार न्यून गरोस्, सुशासन ल्याओस्, आर्थिक गतिविधि अगाडि बढाओस् र सही तरिकाबाट चाहिँ अर्थतन्त्र चलायमान होस् र जनताले एउटा चाहिँ संवैधानिक हकको उपभोग पाउने जुन गरेको छ यसलाई मान्नुपर्छ। हामीले धेरै गाली गरौँ, शङ्का पनि नगरौँ। र यो सरकार आउनुको अर्थ केवल हिजो प्रचण्ड गयो केपी आयो राम्रो हुन्छ भनेर नमानौँ। यदि त्यति मात्र सोचेको भने कुनै पनि सरकार राम्रो बन्नेवाला छैन। अब सरकार राम्रो बन्ने हो, सिस्टमले चाहिँ काम गर्ने हो भने अब संविधानमा सुधार गरौँ, त्यो सरकारहरूबाट परिणत गरौँ। तपाईँले अहिले उठाएको कुरा पनि सही कुरा हो, किन एउटा ट्याक्टिकल पनि कुरा होला। अहिले प्रचण्ड केपी ओली सरकारमै बस्ने, आफ्नो समर्थन फिर्ता पनि नलिने, सरकार गठन गर्ने गरेर चाहिँ शेरबहादुरसित हिजो जीसित साइन पनि गर्ने, यसलाई अर्को अर्थमा के लियो भने कहीँ राष्ट्रिय सरकार गठन गर्ने कुरा त हो कि यति सहमति भएपछि प्रचण्डजीले पनि मान्नु होला, प्रचण्डजीलाई पनि ल्याउला र अब राष्ट्रिय सरकार बनाऊ, केही देशमा भएका संविधानमा भएका यो प्रदेश सरकारमा भएको व्यथिति अन्य सुधार गर्ने कुरा संशोधन गरेर भोलि यो समानुपातिकलाई जुन किसिमको चाहिँ यो बहुमत ल्याउने पद्धतिलाई रोक्ने जुन छ, समानुपातिकलाई अरू तरिकाबाट सम्बोधन गर्ने हो कि समानुपातिबाट आएका व्यक्तिहरूलाई राष्ट्रिय सभामा पठाउने हो कि अरू भन्ने धेरै चाहिँ मोडालिटीहरू र चाहिँ त्यसका चाहिँ
त्यो संविधान संशोधनमा यो विषय
संविधान संशोधन गर्ने र भोलिका यी व्यक्तित्वलाई हटाउने यदि उद्देश्य सही उद्देश्यले आएको भए यसले उनीहरूले मात्रै होइन, हामीले तपाईँले पनि समर्थन गर्नुपर्छ। नत्र यदि सत्तामा भएन अहिले आलोचना गर्न थाक्यो
यसलाई आलोचना गर्नु भएन। अब डाक्टर साहब त्यसो हो भने ल मानियो यदि त्यस्तो खालको उनीहरूले महत् उद्देश्य राखेका भए एउटा कोण, तर यहाँ बाहिर के हल्ला आयो भने रासोपाका सभापति अहिलेका गृहमन्त्रीले के भन्यो भने भ्रष्टाचारका ठुला ठुला फाइल खोल्दै थिएँ, रातारात उहाँहरूलाई संविधान संशोधन गरिदिन पर्ने, रातारात ठुला दलहरू मिलिदिन पर्ने यो परिस्थिति यत्तिकै आएको होइन। यो को पछाडि चाहिँ बालेन शाहले शङ्का गरे गिरिबन्धु टी, अन्य बाहिर सामाजिक सञ्जालदेखि सबैतिर चर्चा आयो, एकजना के बेचैन झा भन्ने व्यक्तिलाई पक्राउ परेपछि अनि त्यस पछाडि त्यसको कनेक्सन चाहिँ ठुला ठुला नेताका घर परिवारसम्म पुग्यो र त्यो पोल खुल्ला भन्ने डरले भ्रष्टाचार जन्य हिजो जे जे गरिएका थिए लेनदेन के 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 छन् त्यो खुल्ला भन्ने डरले चाहिँ हठात दुई ठुला दलहरू फ्याट्टै यो सरकारै ढालिदिन लागेका हुन् भन्ने खालको आक्षेप आयो।
त्यो यो कुरा चाहिँ यसरी चाहिँ सम्झौता भइसकेपछि बोलेको कुराको भ्यालु हुँदैन। गृहमन्त्री जस्तो मान्छे यदि उसले रियल रूपबाट भ्रष्टाचारको फाइल खोल्न खोजेको थियो भने त उनलाई त दबाब आएको थियो होला, किन हिजो भन्न सकेन त? म त खोल्छु है, मलाई त काम गर्न खोजेँ, मलाई दबाब आयो, यो चाहिँ दबाब नआएको होला र हो, यो डराएको कारणले उसले केही न केही काम अगाडि बढेपछि डराएको होला, बढ्दाखेरि केही न केही कुरा उसलाई थाहा भयो होला र उसले गरेको कुरा चाहिँ खोल्ने कुरा भयो, कोही ठाउँमा नगर पनि भने होलान्, उनले मानेन होला। त्यो कुरा भने मलाई चाहिँ यसरी मैले अब ठुलो फाइल खोल्दैछु, भोलि मैले यिनीहरू चाहिँ डराएको थिएँ, भोलि भोलि कुनै पनि घटना घट्नु म तयार छु भने किन भन्न नसके भने त्यो चाहिँ राजीनामा दिइसके अब भोलि त्यो प्रचण्ड र के अरे केपी शर्मा ओलीले शेरबहादुर देउवाजीले साइन गरिसकेपछि मैले फाइल खोल्न लागेको थिएँ, त्यसैले डराएर गरेँ भन्ने कुरा यो भन्न सहिलो हो, पत्याउन गाह्रो हुन्छ।
केही सञ्चार माध्यममा के विषय आयो भने डाक्टर आर्जु राणा पक्राउका लागि घरै घेरेको, तत्पश्चात यो कुराहरू आएको भन्ने खालका समेत तुकहरू आउन थाले।
यसमा अब म यही यसले गर्दाखेरि कहिले राम्रा, यदि हामीले आजको दिनसम्म राजनीतिलाई एकदम नकारात्मक रूपबाट हेऱ्यौँ, नकारात्मक रूपबाट हेर्ने अवस्था पनि थिए, ती नेता, ती कार्यकर्ता, ती पात्रहरूले गरेको कामले जहाँ पनि शङ्का उठाउनु पर्ने ठाउँ थियो र शङ्का अनुसार काम पनि गरेका छन्, गलत गलत काम गरेका छन्, होइन भन्ने ठाउँ थिएन। तर यति भन्दै गर्दा कहीँ न कहीँ हामी अब चाहिँ एउटा सोच राखौँ न, एउटा चाहिँ बिल्डाउँ न, उनीहरू चाहिँ यो हो अब यो संविधान संशोधनतिर जाउँ, यसको लक्ष्य सरकारमा बस्ने, राजदूत नियुक्ति गर्ने, आफ्नो मान्छे नियुक्ति गर्ने नलाग तुरुन्त नै संविधान संशोधन एजेन्डामा अगाडि बढ्ने हो भने त्यसलाई जाऊ भन्नु नभन्ने त भन्नुहोस् त।
पोजिटिभ सोचौँ, ल पोजिटिभै सोच्ने डाक्टर साहब। ल ल मानियो संविधान संशोधन हो भने पनि डाक्टर साहब अहिले जे जति दलहरूले सरकारमा प्रारम्भिक सहमति दिएका छन् हरेकका आफ्नै तुक तिकडमबाजी छन्। ल राप्रपाकै हेरौँ, उसका संविधान संशोधन केमा ऊ 47 सालको संविधानमा फर्कन चाहन्छ, हिन्दू राष्ट्र ल्याउन चाहन्छ। काङ्ग्रेसको एउटा खेमालाई पनि हिन्दू राष्ट्र नभएको चित्त बुझेको छैन। माओवादीले त प्रतिक्रिया नै के दियो भने काङ्ग्रेस र एमाले मिले 47 सालको संविधान बिउताउन आँटे भन्ने खालको समेत प्रतिक्रिया दियो। संविधान संशोधनका विषय आउँदै गर्दा त्यो आफ्नै तर्कहरू होलान्, यो कुन रूपमा जान सक्छ त डाक्टर साहब? अब
सन्तान पाउनु कहिले कहिले भोटो सिलाउनु अहिले भने जस्तो भएन। ए बाबा, पहिला राष्ट्रिय सरकार त संसद गठन गर, हुन्छ हुँदैन थाहा छैन। राष्ट्रिय सरकार गठन गरेर त्यो राष्ट्रिय सरकारको पहिलो एजेन्डा संविधान संशोधन। संविधान संशोधन मात्र होइन, अब साँच्चै नै यो देशमा स्थिर सरकार ल्याउने भने राजनीतिक निर्वाचन पद्धतिलाई पनि संशोधन गर। निर्वाचन पद्धतिमा केवल चाहिँ यो प्रादेशिक निर्वाचन वा के चाहिँ समानुपातिक निर्वाचन पद्धति मात्र होइन, उम्मेदवार चयन गर्नको लागि पनि निर्वाचन पद्धतिमा अनुरोध गर, संशोधन गर। त्यो भनेको प्राइमेरी सिस्टमको विकास गर, जसको उद्देश्य कुनै पनि पार्टीले आफ्नो तर्फबाट कुनै क्षेत्रमा, निर्वाचन क्षेत्रमा उम्मेदवार खडा गर्दाखेरि आफ्नो पकेट, आफ्नो कार्य समितिले निर्णय गरेको चाहिँ को आधारले टिकट दिने होइन कि त्यो तत्त निर्वाचनमा सम्बन्धित राजनीतिक पार्टीले आफ्ना कार्यकर्ता बिचमा एउटा निर्वाचन गराएर कसलाई टिकट दिने, हाम्रो पार्टीबाट निर्वाचन नम्बर 1 मा कसलाई टिकट दिने भन्ने कुरा त्यही पार्टीभित्रका कार्यकर्ताले आन्तरिक चुनाव गर्ने, त्यो चुनावको मकसद कसले उम्मेदवार पाउने भनेर त्यो पार्टीमा जसले बहुमत ल्याएर जित्छ उसलाई उम्मेदवार बन्नलाई चाहिँ सिफारिस गर्ने, त्यो सिफारिस भनेपछि केन्द्रले पनि चुनावबाट चाहिँ त्यसैलाई उम्मेदवार दिने पद्धति विकास गरौँ। त्यसले गर्दा के हुन्छ भने नेताको चाकरी गर्ने, नेताको वरिपरि जाने जुन पद्धति छ त्यो ठुक्छ। आजको दिनमा त्यो गर्ने बित्तिकै त्यो प्राइमेरीबाट उम्मेदवार हुनलाई चुनिएको व्यक्तिले भोलि के गर्छ त भन्दा काम त्यही जनताको लागि काम गर्छ।
ती बेसिक सुधारका पाटोमा
एकै मैले अहिले व्यक्ति नि कानुनी सुधार हो, यो व्यक्ति किन बिग्रियो भने कानुनी त्यस्तो भयो भने पार्टीले जसलाई टिकट दिन्छ उसले चिन्हको आधारमा चुनाव लड्ने, व्यक्तिको आधारमा होइन। चिन्ह चाहिँ पार्टी चाहिँ कब्जा गर्ने कसले? पार्टीका नेताहरूले। उनीहरूले केन्द्रीय समिति कन्ट्रोल गरेपछि जसले टिकट दियो उसले पाउने भयो। र टिकट मात्रै पाएर भएन कि भोलि चाहिँ उसको इच्छा विपरीत बोल्यो भने व्हिप जारी हुन्छ। उसले यो बोल्यो भनेपछि एकचोटि उम्मेदवार बनाएको उम्मेदवार स्वतन्त्र रूपबाट कामै गर्नु पाउँदैन, हात पनि बाँधिएको, खुट्टा पनि बनाएको हुन्छ, दास बनाएको हुन्छ, नेताले जे भने त्यही गर्नुपर्ने हुन्छ। अनि त्यो देशमा उत्तरदायी सरकार बन्छ।
हो।
त्यो हातबाट कार्य
यसमा शासकीय मोडलको कुराहरू आयो डाक्टर साहब, ठ्याक्कै त्यहाँ हामी
शासकीय मोडल त होइन, अन्तत सबै शासकीय मोडलले हो, तर त्यो शासकीय मोडललाई चाहिँ गाइड गरी त निर्वाचन पद्धति हो नि त। शासकीय मोडलमा निर्वाचन पद्धति जे नाम दिनुहोस्, जे नेमोकल्चर दिनुहोस्, मलाई भएन, दुईवटा चिज चाहिँ गरिदिनुहोस्। निर्वाचनमा जनताप्रति प्रत्यक्ष उत्तरदायी हुने उम्मेदवार र त्यो उम्मेदवार बन्ने वातावरण बनोस् र त्यो ऊ सांसद भएर बोल्दाखेरि उसले नेता रिसाउँछ भन्ने होइन कि मेरो जसले मलाई चुनेका जनता छन् ती नरिसाउन्। आज थाहा छ जनता रिसाएर पनि केही भएन, यदि नेताले टिकट दिन्छ त जनताले रिसाएको व्यक्ति पनि चुनाव लडेर पार्टीको नामबाट चुनाव जितेको छ नि त। Go to the hell भन्ने जनताले गाली गरेर पनि चुनाव जित्नु पर्ने अवस्था आयो। त्यो हुनु भएन भन्ने मेरो भनाइ हो। त्यसलाई शासकीय स्वरूप बन्नु पर्ला, चुनावी पद्धतिमा गर्नु पर्ला, त्यो आफ्नो ठाउँ। तर त्यो दुईवटा सुधार गर्नेतिर जान्छ कि भनौँ, यदि गरेन भने फेरि एक दुई महिना त विरोध भइहाल्छ।
त्यो एउटा अपेक्षाको विषय। अब यहाँ प्रारम्भिक खाका जे उहाँहरूले सार्वजनिक गर्नुभएको छ त्यसमा निर्वाचन प्रणाली समानुपातिकवालाहरूलाई राष्ट्रिय सभामा धकेल्ने यी खालका कुराहरू छन्, कतिपय जनताले एप्रिसिएट गरेका विषय पनि होलान्।
जाने छन्।
तर यो सँगै जोडिएको अर्को एउटा विषय के आइरहेको छ जनस्तरबाट भने त्यो सांसदलाई चाहिँ मन्त्री बनाउने सिस्टम हटाइदियो भनेदेखि जुन खालको बजेट त्यहाँ च्यात्नेसम्मको, कुर्सी नै तोडफोडसम्मको अलि अगाडि बजेटको बेलामा जस्तो देखियो, त्यो परिस्थिति आयो भने त्यो दृश्यहरू दोहोरिँदैनन् भन्ने एउटा लाइन छ। अर्को जो कार्यकारी हुन्छ त्यसलाई त जनताबाट प्रत्यक्ष अनुमोदन गरौँ न भन्ने खालको लाइन पनि छ। यसमा के भन्न चाहन्छ?
यो त अब यसमा यो पनि पहिला चाहिँ संविधान संशोधन गर्ने तय भएपछि शासकीय स्वरूप, शासकीय स्वरूपले धेरै पत्ती आउँछ। निर्वाचन पद्धति त्यसमा चाहिँ प्रत्यक्ष निर्वाचन कि अप्रत्यक्ष निर्वाचन, राष्ट्रपति प्रणाली यानि कि संसदीय प्रणाली, संसदीय प्रणाली भन्ने राष्ट्रपति चुनाव गर्न मिल्दैन। संसदीय कि फ्रान्समा जस्तो चाहिँ संसद पनि छ तर राष्ट्रपतिको आफ्नै रोल छ, कि अमेरिकन मोडलमा जाउँ। अब चाहिँ यो चाहिँ हामी चाहिँ कुन चाहिँ मोडलमा जाने कि बेला हामी चाहिँ अहिले चाहिँ वेस्ट मिनिस्टियर सिस्टममा छौँ, त्यसमा पनि केही अलिकति चेन्ज छन्, हामी भारतीय प्रभावबाट बढी छौँ। त्यसैले शासकीय स्वरूप अनुसार कस्तो पद्धति बन्यो हामी डिस्कसन गर्दै गरौँला। यो विषय एक दिनमा एउटाले बोलेर हुने कुरा हुँदैन। मैले यो शासकीय स्वरूपमा हुने सुधार भनेको कस्तो विषय भने एउटा गिलासमा आधी पानी राखेको जस्तो हो, एउटालाई आधी खाली देख्छ, एउटालाई आधी भरिएको देख्छ।
आधी खाली देखेको पनि ठिक हो, आधी भरिएको पनि ठिक होला। त्यसैले सहमतिबाट सबैलाई हिजोको दिन, त्यसैले हिजो हाम्रो के भयो थाहा छ, हामीले संविधान सभाको निर्वाचन गऱ्यौँ नि, संविधान सभाको जुन निर्वाचन गऱ्यौँ त्यो बेला संविधान बनाउनको लागि भन्यौँ, तर सभा चाहिँ गरेर निर्वाचित मान्छे ल्यायौँ, तर निर्णय धेरै त्यहाँ छलफल गराएन। भन्ने जे कुरा समस्या आउँछ नेताको पोल्टमा पनि नेताले टुङ्गो लाएर तिनजना चारजना बसेर रातारात गरेको हुनाले यो प्रतिफल आयो नि त, सही निर्णय आएन।
हो हो,
त्यसैले अबको दिनमा संविधानमा सुधार गर्नुपर्ने हो भने त्यस्तै एउटा कमिटी बनाउँ विज्ञहरूको र त्यो छलफल गरेर त्यहाँ त्यो सबै ठाउँमा गरेर भोलि त्यो विज्ञकै टोलीबाट गरेपछि सबै व्यक्तिलाई राखेर राति नेताको कोठामा होइन कि एउटा समिति नै बसेर निर्णय गरेर जनताले चाहे अनुसारको संशोधन गर्न सकिन्छ।
त्यो कुरा नै आयो।
अब जनताले बुझेका पनि छन् कति
कतिपयको यहाँ अपेक्षा यो प्रादेशिक संरचना जुन छ अलिकति भद्दा भयो भन्ने पनि छ। संविधान संशोधनका कुरा आउँदै गर्दाखेरि यहाँ दलै पछिका आफ्नै एजेन्डा थिए नि त डाक्टर साहब। त्यसभित्र भोलि जुन आयोग अथवा एउटा समिति जस्तो जे बनाउने भनिएको छ अहिले प्रारम्भिक उहाँहरू बिचको सहमतिमा, त्यसमा उहाँहरूले राखेका कुराहरू बहुमतले सदर भयो भने त्यो 2/3 पुरा गरौँ भने पुरा हुन सक्ला अथवा जाला। तर दुई ठुला दलहरू बिचमा चाहिँ खास गरी राजनीतिक दर्शनकै जुन खालको विभिन्नता छ त्यसमा चाहिँ संविधानका जे जे विषयहरू अन्तर्वस्तुहरू जे जेमा लाने भनिएको छ कतिको तात्विक रूपमा काम गर्न सक्ने वातावरण बन्न लाग्छ?
होइन। यो त कुरा के अबको दिनमा यिनीहरूलाई एउटा ठुलो डर के छ भने मिसन 24 छ, 84 छ।
84 हजुर।
एउटा मान्नुहोस् नमान्नुहोस् र हामीले पनि भोगेका छौँ बुझेका छौँ, अति एनफ is enough. अति भए जनता जाउँ गाउँमा, म त यति गाउँमा गएर बुझेँ जनताहरू यति वाक्य छन् र जनताहरू अब त के भने नेताले भनेको कुरा ठिक उल्टो गर्नुपर्छ नि मान्यता भयो कि नेताले हामीलाई दियो भने अर्को जाने छन्, केही व्यक्ति होलान्। तर त्यसै हुनाले आजको दिनमा यदि सुध्रेर यी नेता अझै पनि झगडा गर्न थाले, सैद्धान्तिक कुरा गरे, एउटा जे के सिद्धान्त प्रजातान्त्रिक प्रतिपादी मानेका होइनन्, निर्वाचन पद्धतिबाट चुनाव लड्छु भनेर आएका होइनन्, आर्थिक एजेन्डा जे होला तर राजनीति एउटै हो नि, दलीय पद्धति माने हो नि, दलीय पद्धति मान्ने, आध्यात्मिक निर्वाचन पद्धति मान्ने, अब जनताप्रति अकाउन्टेबल अविश्वासको प्रस्ताव पास गर्ने र विश्वासको मत लिएपछि मात्रै सरकार चलाउनु पाउँछ भनेर राखेपछि यसमा अरू विभेद के छ? केही विभेद नाटक हो यो त, जनताले झुक्क्याउने कुरा हो। कोही पनि यहाँ कम्युनिस्ट छैनन्, कोही पनि पूर्ण चाहिँ एकदम उग्र चाहिँ दक्षिणपन्थी, उग्र चाहिँ उत्तरपन्थी छैनन्, सबै चाहिँ यो चाहिँ समाजवादी पद्धतिमा राखेका छन्। अलिकता पुँजीपति, अलिकता चाहिँ साम्यवादी व्यवस्थाको मिश्रण नै हो नि समाजवाद। हामी समाजवादप्रति चाहिँ आकर्षित भएको हुनाले नेपाली कङ्ग्रेस र माओवादी जस्ता व्यक्ति पनि त एउटै पार्टीमा आउन सके नि। त्यो मूल भनेको त संवैधानिक परिपाटी वेस्टमिन्स्टर सिस्टम हो नि त, दुवैले मानेको छैन। अब के झगडा भनेको के भने स्वार्थ नै हो अहिले पनि आउने झगडा। स्वार्थलाई छोडेर देश र जनतालाई टाउकोमा राखेर माथि राखेर सोचौँ, झगडा पनि हुँदैन।
अहिले दुई ठुला दलले देश र जनतालाई टाउकोमा राखे कि आफ्ना केही कर्तुतहरू ढाकछोप गर्ने प्रयत्न गरे?
मैले के भने तपाईँलाई धेरै ठाउँमा गाली गर्दा गर्दा थाकेको छु। अब एक दिन बेनिफिट अफ डाउट दिउँ, मलाई बुद्धि बेनिफिट अफ डाउट चाहिँ लास्ट चाहिँ दिउँ, किनभने यो नदिनुको अर्थ के हुन्छ भने भोलि यो देशमा विद्रोह खोज्ने नै हो कि।
बेनिफिट अफ डाउट दिउँ।
र भोलि जनता सडकबाट आएको विद्रोह यदि जनताले र नेताले चाहिँ परिवर्तन ल्याउन सकेनन्, ल्याउन चाहेनन् भने आउने विद्रोह भने सडकबाट हो। सडकबाट आएको विद्रोह कसैको नियन्त्रणमा हुँदैन, त्यसले के ल्याउँछ? म त्योबाट डराएर नचाहँदा नचाहँदा पनि बेनिफिट अफ डाउट
यही अनुभूति यी ठुला दलहरूलाई भयो अहिले आएर। त्यसो भए
त्यो हुनुपर्छ। यदि लजिक हो भने हुन के पर्छ भने प्रत्येक जनताको औँलो यिनीहरूको खप्परतिर टाकेको छ। आज औँलो मात्रै थाकेको छ। जब जनता सडकमा आएर विद्रोह गर्छन्, यो हातमा उनीहरूले खुरा र छोरा लिएर उनीहरू खप्पर हान्न आउला कि मलाई डर छ। त्यो भनेको ठुलो विध्वंस हो। यो देश त्यो विध्वंसमा नजाओस्, गृहयुद्धमा नजाओस्, अशान्तिमा नजाओस्, हाम्रा दाजुभाइले आफ्नै दाजुभाइले मार्ने अवस्था नआओस्। गल्ती सबैले गरे होलान्, तर प्लिज यो मौका दिउँ जनतालाई एक दिन। हाम्रो जात पनि कस्तो भयो भने चुनाव नआइन्जेल सत्तो शराब गरेर त्यही पार्टीलाई गाली गर्ने, भोट हाल्ने बेला पनि यिनीहरूलाई हाल्ने, हाले भोलि पनि गाली गर्ने, किन हाल्न हाल्ने हुन्थ्यो नि। यो पद्धतिलाई पनि सुधार गर्न पनि केही गर्नु पऱ्यो कि गाली तपाईँ गर्नुहुन्छ, गाली गऱ्यो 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 भाइ भनी हेर्छ भने भोलि भोट त्यसैलाई हालिदिन्छ। यो संस्कार पनि ठिक होइन। यो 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 योबाट नै आजित भएको हो कि। म जनता पनि म जनतालाई मान्छु, जनताले मात्र जनताले बल्ल बल्ल गरेर काम गर्ने चित्त पनि दुख्दैन कि, गाली गर्छ भने त्यही जनताहरू फेरि यिनलाई भोट हाल्छन्। तर अस्तिको निर्वाचन बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, स्वर्णिम अहिले जस्ता जुन घटना भयो त्यो चाहिँ त्यसबाट अलिकता चाहिँ जनताले अब त्यस्तो चाहिँ गाली गरिसकेपछि त्यो गाली अनुसार अगाडि बढ्छन् भन्ने चाहिँ दोत्तक चाहिँ हो, के हुन्छ थाहा छैन। तर यसले डेफिनेटली पार्टीलाई चाहिँ दिएको छ। साथसाथै आज बालेन शाहले हेर्नुहोस्, त्यसले बोल्दैन, बोलेको भाषण गर्न जाँदैन, काम त गरेको छ नि त, जति गरेको छ अरू कुरा बा बा बा
अहिलेको दुई दल मिलानमा पनि उहाँले के भनिदिनु भयो भने काले काले मिलेर खाउँ भाले भनिदिनु
ल भन्नु, उसले जे बोल्दा पनि उसले चाहिँ यत्रो यत्रो ठुलो पनि दलले औँलो उठाउन सकेको छैन, थाहा छ?
हो।
किन औँलो उठायो भने ती जनताले तैँले उठाउने बालेनलाई गाली गर्यो भने उल्टो उनीहरूको चाहिँ लोकप्रियता घट्छ, भोलि आउने चुनाव सिद्ध्याइदिन्छ। बालेन होइन, त्यो प्रवृत्तिको कुरा गरेँ मैले, एउटा बालेन त एउटा पात्र मात्रै हो, त्यो आयो भने भोलि बालेन जस्ता चारजना मान्छे मिल्यो भने त काठमाडौँ त पुरै खाइदिन्छ, भोलि आउने निर्वाचन भोलि आउने चिज पनि सिधाउँछ, डर मान्नु पऱ्यो नि त, हो कि भन्नु त होइन? विरोध गरेर सिद्ध्याएर छान्ने भए रवि लामी जनताको अगाडि केही लाग्छ? रवि लामिछाने एकचोटि पासपोर्टको मुद्दा लगाइसकेर हटाइसकेको हो, ए अब यसो सिद्धियो हार्यो भन्छ, पहिलाभन्दा दोस्रो भोट झन् जिताइदियो। त्यो रविको क्षमता मात्रै होइन, त्यो बुझ्नु पर्ने, रविले जितेको भन्ने होइन, त्यो जनताले चाह्यो भने ठिक छ, त चोर भन्दा त रविले गल्ती होला त्यति तैँले ठुलो गरेको छैन, जनता रविहरू ठिकै छ, हामीले जितायो भने ए त त्यो हो ल हामी भन्यो, त्योभन्दा बढी भोटले जितायो नि त हो। त्यसलाई के अर्थमा लिने? रविको व्यक्तित्वले गर्यो अर्थ लियो भन्ने कि जनता चाहिँ नबुझेर दियो भन्ने कि होइन, या जनताले विद्रोह गरेको मान्ने, त्यही हो अर्थ। त्यसलाई के
अब यो दुईवटा दल मिल्दै गर्दा संविधान संशोधनसम्म जाने पाटोलाई चाहिँ नि स्वीकार हुन डाक्टर साहब, तर यसले डेमोक्रेटिक पद्धतिलाई कतिको मजबुत गराउँछ अथवा अप्ठ्यारो पार्छ?
आजको दिनमा आज जुन घटनाक्रममा यिनीहरू बढे नि, त्यो यिनीहरू इच्छाले मात्रै होला, यिनीहरू पनि प्रचण्ड या साना दलले जुन चक्कर खुवाएर ठक्कर खाए, जनताको यत्रो दबाब छ, संविधान संशोधन गर, आखिरमा यो नेपाली कङ्ग्रेस र प्रचण्ड र चाहिँ एमाले पनि मिल्नुपर्छ भनेर त तपाईँ जस्तो मान्छे धेरै मिडियाले बोलेकै थिए नि, धेरै ठाउँ कुरा भएको थियो नि, त्यो नउठ्यो भने यिनीहरू मिल्थे, बाध्य भयो। जनताको पनि भ्यू हो नि त, यिनीहरू नचाहँदा पनि मिलेका छन् परिस्थिति, त्यो पनि त जनताको चाहना हो नि। यदि यो जनताले चाहेर मिल एउटा राष्ट्रिय सरकार बन्, संविधान संशोधन गर भनेर जब जनआवाज उठेको छ, जनचाहना बढ्दै गएको छ, चाहना अनुसार हिँड्नुपर्ने भने भोलि यही जनचाहनाले होइन संविधान संशोधन झगडा नगर, यो यो एरियामा गर भनेर आउँदैन, यिनीहरू बाध्य हुँदैन।
जनमत सङ्ग्रह गरेर जे जस्ता ठुला विवादित विषय छन् त्यसमा अब समाधान खोज्न सक्ने बाटो रहन सक्छ।
त्यो त उत्तम थियो। यस्तो गाई जात्रा सरकार राखेर बाह्रमा यत्रो खर्च गर्नुभन्दा मेला बखतमा मेजर इस्युमा जनमत सङ्ग्रह गरेर गयो भने त्यो सस्टेनेबल, त्यो चाहिँ स्वीकारयोग्य र त्यो चाहिँ कार्यान्वयन योग्य हुन्छ निर्णयहरू। त्यसै
अनि त्यो हो भने यो माओवादी फेरि किन यो 47 सालको संविधान ल्याउन आँटे यो काङ्ग्रेस र एमाले मिलेर भन्दैछ त?
त्यो त अब यसो अब यहाँ प्रश्न 47 साल, 48 साल, 49 साल होइन, अब भनेको जनताको साल, अकाउन्टेन्सीहरूको साल, राम्रो पद्धतिको साल, नयाँ साल, नयाँ साल चाहियो हामीलाई। अब यो गरेको छैन, भोलि हिजोको संविधानलाई पनि त राम्रोसित चलाउन सकियो त राम्रो थियो नि। हाम्रो बानी के भयो भने एउटा चाहिँ ड्राइभर राख्ने, ड्राइभर चाहिँ नहटाउने, त्यो चाहिँ सधैँ जाँड खाएर बस्ने, अनि जाँड खाएर हाँक्छ, अब ए यो ड्राइभर चाहिँ राम्रो गाडी चाहियो भनेर बेन्च कार ल्यायो, जाँड खान्छ ठोक्छ, ए यो त गाडी नै खराब रहेछ हेर ल ठोक्यो, बेन्च कार भने ठोक्यो भएन, BMW ल्यायो भन्छ, खान्छ बेर बेर बिहान हाँक्न थियो BMW ठोक्छ। यहाँ गाडीको दोष होइन, ड्राइभरको दोष हो कि हो।
हो। अब यो पाटोमा
हिजो 47 सालको संविधानमा जुन राष्ट्रिय जुन चाहिँ गरेको थिए त्यहाँ संविधानको दोष होइन, त्यो संविधान सञ्चालनकर्ता कार्यान्वयनकर्ताको दोषलाई हटाएर संविधान दोष दिएर आफू बचे, त्यसको फल हो। त्यसैले आज
हो, अब यसैमा डाक्टर साहब हामी अन्तिम अन्तिममा पनि छौँ। अब जुनसुकै शासन पद्धति ल्याए तापनि जनताले अहिले शासन पद्धतिमा पनि जे खालको प्रश्न खडा गरेका छन्, 47 सालकै ल्याए तापनि जबसम्म नेताहरूको नियत र उनीहरूको सोचमा आचरणमा सुधार आउँदैन भने अनि त्यहाँ संविधान त्यो एउटा अमूर्त वस्तुलाई लिएर अनि डिबेट गर्नुको के अर्थ रहन्छ?
आचरण हो यसो छ। त्यसो भए पहिला उनीहरू सुध्रिने कि संविधान सुधार भन्ने कुरा झगडा गरेर भएन, यी सुध्रिँदैन भन्ने थाहा छ, पहिला संविधान त सुधार गरौँ, त्यो सुधार गरेर यिनीहरू फाल्न सही हुन्छ भन्ने पनि हुन्छ नि त। यिनीहरू सुध्रिने भनेर बस्यो भने ज्यानकै यिनीहरू सुध्रिनेवाला छैन, गाह्रो छ। यो संविधान भइन्जेल यिनीहरू सुध्रिँदैन, सुध्रिन चाह्यो भने सुध्रिने अवस्था पनि छैन। अर्को कुरा के छ भने एउटा कुरा सही कुरा, तपाईँ ल मै या कोही जाउँ न, मै हुँ भन्ने मान्छेलाई यो चुनाव पद्धति भइन्जेल त गर्न सक्दैन नि सर। किनभने सरकारमा गएको मान्छेले सरकारमा केही काम गर्छु भन्यो भने आफ्नो मात्रै बहुमत छैन, अर्काको स्वार्थ पुरा नगरिकन आफूले सरकार चलाउन सकिँदैन, भोलि आफूले मात्रै चलाउन सकिँदैन, सत्ता दिँदैन जान्छ नि त, सक्छ, चाहे पनि सक्दैन क्या। यो पद्धतिमा जब दुई या दुईभन्दा बढी दलको समर्थनमा सरकार गठन गर्नुपर्ने, त्यस्तो सरकार जहिले पनि दलीय समर्थन भएको सरकार अस्थिर हुने, त्यो अस्थिर हुन झन् अर्को समस्या के हो भने संविधानको धारा 100 को उपधारा 2 दलीय समर्थन फिर्ता लिए, जुन दलले फिर्ता लिइदिए पनि बहुमत भएको पनि, बहुमत हुँदा एउटाले दलले समर्थन फिर्ता लिएको अवस्थामा पनि दलको समर्थन छ भने पनि 30 दिन विश्वास मत लिनुपर्छ भनेपछि त लिनुपर्छ। जुन व्यवस्था त्यो आफैमा अस्थिरताको दत्त होइन, त्यसलाई अस्थिरता दिलाएको होइन हामीलाई। अनि यस्तो संविधान, यस्तो राजनीतिक परिपाटी, यस्तो चाहिँ यो एउटै पार्टीले बहुमत नल्याउने ठाउँमा अनि जम्मै राम्रो कुरा गर्ने एउटा लिडिङ सरकार हुने सक्ने हुनै सक्दैन। त्यसैले आज संविधान संशोधन गर्न हाम्रो चाहना नै आवश्यकता हो। नेतालाई सुधार गर्न सुध्दैन, तिनीहरूलाई बाध्यताबाट लाने हाम्रो जनताको प्रेसरले यिनीहरूले गरेका हुन् र अब राम्रो गर्छ भने एउटा बेनिफिट दाउ दिने यति मात्रै हो, त्योभन्दा बढी छैन।
हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद। यस्ता विषयमा भविष्यमा बोलिदिन्छु। धन्यवाद।